साथीहरू, यो मैले यो हाम्रो 100 रुपियाँको गैँडा कहाँ गयो कहाँ गयो भनिरहेको यहाँ पो रहेछ त।
ओहो भाँचेला।
100 रुपियाँ गैँडा। यस्तो छ साथीहरू, यो प्रकृतिसँग रमाउँदै गर्दाखेरि यस्तो जीव जन्तुहरूसँग पनि हामी चाहिँ रमाउनु पर्छ भन्ने हो। यसले घाँस खाने ठाउँ यो होला होइन?
हजुर, त्यो अहिले भगाएर बसेको छ त्यो चुपचाप लाएर।
यसले कति भारी घाँस खान्छ होला?
खान्छ होला, 3-4 भारीले त पुग्दैन यसलाई, धेरै नै चाहिन्छ होला। सकिन्न सकिन्न।
यसको एउटा दाँत पनि उठाउन सकिन्न। यो मैले चाहिँ यो सोल ग्रान्ड पार्कको चिडिया घरमा आएर तपाईँहरूलाई चाहिँ यो मनोरम दृश्यहरू देखाउँदै गर्दा यो चाहिँ हाम्रो मयुरले चाहिँ हेर्नु कति राम्रो कला, आफ्नो कला देखाएको छ। यस्तो रमणीय जङ्गलभित्र यो चाहिँ मयुरले यो यति सुन्दर यो आफ्नो कला देखाइरहँदा एकदम सलाउट गर्नुपर्छ यो मयुरलाई। साथीहरू, सेता मयुर पनि पुरा नाचेर आफ्नो कला देखाइरहेको देखिन्छ। यो मेरो 3000 कहाँ गयो कहाँ गयो भनेको यहाँ हिँड्दै रहेछ दाम्नाहरू। ल हेर्नुहोस् साथीहरू, जमुनादेखिको हजारको हात्ती फुस्केर यहाँ आएछ। तपाईँहरूको खोल्टीमा चेक गर्नु होला है, छ कि छैन। मैले लगाइदिएँ ओह्रालो। ल कसरी कसरी?
यो म जस्तै भल्यात्तो परेको रहेछ, अल्छी लेजी।
अँ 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 अँ
मैले यसलाई सल्लाह दिएको, अर्कोचोटि आउँदा चाहिँ म पेट घटाएर आउँछु, तैँले पनि घटाउनु है। हेर्नु न अझ हुन्छ हुन्छ भन्दैछ,
पेट कम्पिटिसन गर्न तपाईँ यहाँ आउनुपर्ने भयो अब।
ठ्याक्कै म जस्तै रहेछ। ल
आइगो अन्डावाला रहेछ अरे।
अन्डावाला बाघ आयो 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 आयो, फेरि आयो।
आइगो। ल हेर्नु साथीहरू, यो हाम्रो नेपाली 500को बाघ जिउँदै रहेछ यहाँ। कहाँबाट छ भन्ने कुरा हो। संजोगवश आज समय मिलाएर सोल ग्रान्ड पार्क चिडियाखानामा यसो घुमौँ भन्ने लागेर आएका छौँ। आज यो गर्मी मौसम सुरु भएदेखिको हाम्रो दोस्रो तेस्रो पटकको यात्रा होला होइन। हामी आज यसो चिडियाखानातिर यसो घुमौँ भनेर सोल ग्रान्ड पार्कतिर आएका छौँ साथीहरू। तपाईँहरू यो लोकेसन हेर्नुहुन्छ भने यो सोल ग्रान्ड पार्क स्टेसनको 3 नम्बर गेटबाट एक्जिट हुनुहोला। अनि बाहिरपट्टि रहेको यो रमणीय ठाउँ यतिखेर चाहिँ पुरा हरियाली सहितको एकदम मनोरम छ वातावरण। तपाईँलाई म अगाडि देखाउने प्रयास गर्नेछु साथीहरू। यो पुरा घुम्न आउनेहरूको गाडी पार्किङ हो। यसो छुट्टीको समयमा कोठामा मात्र कति बस्ने भनेर हामीहरू यसरी घुम्ने गर्छौँ साथीहरू। म चाहिँ छुट्टीको दिन लगभग कोठामा बस्दिनँ चाहिँ, बिहान आएदेखि बिहान निस्केपछि अब राति हो एकैचोटि घरमा पुग्ने। आज यो सोल ग्रान्ड पार्क अथवा यहाँको यो धेरै ठुलो छैन यो चिडियाघर, मैले माथि गएर देखाउने प्रयास गर्नेछु साथीहरू। यो चाहिँ सोल ग्रान्ड पार्कको मेन गेट छ यहाँ माथि। म त्यहीँ गएर तपाईँहरूलाई त्यहाँबाट अगाडिपट्टिको दृश्यहरू म देखाउने प्रयास गर्नेछु साथीहरू। सोल ग्रान्ड पार्क हामी सामान्य फोटो सेसन गरेर हामी चाहिँ जान्छौँ। ऊ त्यो चिन्हमा बस्नु न।
बस्ने चाहिँ यो।
टेन ट्रेङ उठ्ने हो कि? यो चाहिँ सोल ग्रान्ड पार्क, यहाँ माथिपट्टि चिडियाघर रहेको छ साथीहरू। त्यो हामी देखाउने प्रयास गर्नेछौँ। यो चाहिँ परको चाहिँ मेन गेट रहेको छ। हामीहरू यहाँबाट यसो फोटो खिचौँ कि भनेर। खुट्टा फुक्कियो यार, ठिक छ होइन?
ए ओके,
फाइनल्ली हामी चाहिँ यो सोल ग्रान्ड पार्कको यो फोटो सेसन गर्ने ठाउँमा सामान्य एक दुईचोटि फोटो खिचेर हामी चाहिँ लाग्दैछौँ अगाडितर्फ। ल हेर्नु साथीहरू, रङ्गी चङ्गी फुल कति हराभरा टुल्लाएको छ यो गेटमै। माथिपट्टि अब गएर हामी हेरिन्छ पुरै जनावरहरू
2 बज्न लागिसकेको छ।
हेरिन्छ। अनि हामी चाहिँ फर्किनेछौँ। आज संयोगवश मिलाएको समय हो, होइन त भनिस्?
हजुर हजुर एकदम।
यसो छुट्टीको दिन रुमै बसिराख्नुभन्दा यसरी डाँडापाखा वन जङ्गल अनि नयाँ नयाँ ठाउँहरू घुम्नुपर्छ साथीहरू। मरिलानु केही छैन भन्न चाहन्छु। यसो फुर्सदको समय मिलाएर, छुट्टीको समय मिलाएर तपाईँहरू पनि आउनुहोस्, रमाइलो गरौँ, घुमौँ, घुम्नुहोस् भन्न चाहन्छु।
माइन्ड फ्रेस हुन्छ, नयाँ नयाँ कुराहरू देख्न पाइन्छ, सिक्न पाइन्छ।
अब हामी जाँदैछौँ माथि,
Seoul Grand Park.
अगाडि बढिरहेका छौँ हामी। हामी मेन गेटतर्फ टिकटको लागि जाँदैछौँ।
बाघ हात्ती
यो गाडी पार्किङ देख्न सक्नुहुन्छ साथीहरू तपाईँ। पुरै यो यहाँको घुम्नको लागि आएको मान्छेहरूको पब्लिकको गाडीहरू हो। गेटतर्फ हामी लगभग आइसकेका छौँ होइन त? अगाडि देख्नुहुन्छ भनिस्
3 मिनटमा गेटमा पुगिन्छ। ठुलो भव्य रूपमा गेट छ पुरा ठुलो।
तपाईँहरू, त्यो गेट पनि म तपाईँहरूलाई देखाउनेछु साथीहरू। ल हेर्नुहोस्, यो चाहिँ मेन गेट हो सोल ग्रान्ड पार्कको। पुरा रमाइलो छ साथीहरू यो वनपाखा। आज यो
तिर खानेपिने चिज पाउँछ।
माथि पाउँछ यो ग्रान्ड पार्कमा। तपाईँहरूलाई म माथि गएका जीव जनावरहरू सहितको वातावरण, हरियाली वातावरण अनि हाम्रो केबल कार सरर सबैलाई म देखाउने छु साथीहरू। यो हामी चाहिँ ग्रान्ड पार्कमा जानको लागि टिकट लिन जाँदै हो है साथीहरू। हामी टिकटिङको लागि होइन त, अब
हजुर हजुर एकदम।
पहिला यहाँबाट बसमा जानको लागि टिकट ल्याउनुपर्छ, त्यसपछि फेरि माथिपट्टि गएर फेरि केबल कारको टिकट ल्याउनुपर्छ।
एयर बसमा पनि जाने अझ हो र।
बसमा जाने हो नि, बसमा गएर अनि बल्ल केबल कारको ठाउँमा पुगिन्छ, अनि त्यहाँबाट बल्ल माथि गएर फर्किने हामी।
गर्मी लागे चिसो बनाउँदैछन्।
यो सोल ग्रान्ड पार्क साथीहरू, हामी चाहिँ यसको मुनि छौँ, टिकट लिनको लागि छौँ। बच्चाहरूलाई पनि घुमाउनु लिएको हुन्छ यहाँ विद्यार्थीहरूको लागि।
कताको लागि हो?
अब
कहाँबाट टिकट लिने? Child, junior, adult,
ticket लिन्छौँ हामी।
कहाँबाट
यो चाहिँ ओन्ली कार्डमा टिकट हुँदो रहेछ।
Adult, junior, child, adult.
Adult लिउँ होइन दुईवटा, 4000।
Credit card payment.
घुसाइदिए card.
स्यामसङकै एलजीकै भन्छ त, के भन्छ?
ल फालिदिएको छ, ल्याउनु। ल हामी चाहिँ जान्छौँ यही लगाएर दुईजना जान्छौँ हामी।
एउटा आफू राख्ने होला, एउटा आफू दिने होला।
एउटा हामी चाहिँ इन्ट्री भयो। अब चाहिँ बस चढेर जाउँ कि भनेर हामी चाहिँ बसको टिकट काटिएको छ। टिकट काउन्टरमा हामी चाहिँ टिकट देखाउँदैछौँ। टिकट देखाएर आयो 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 हाम्रो बस आयो, बस बस आयो बस।
त्यसमा।
हामी जाउँ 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 जाउँ। वाह, फाइनल्ली हामी चाहिँ बसिसकेका छौँ, ढोका बन्द भयो।
वा
यो चाहिँ हामी रेल बस चढेर यो कहाँको छुकछुकी रेल हामी चढ्यो होइन।
पनि खिच्नु है, पनि खिच्नु है। दार्जिलिङ छुकछुके रेल,
साथीहरू हामी चाहिँ टिसागञ्ज जाँदै हो। हामी चाहिँ आज कहाँ चिडियाघर
सोल ग्रान्ड पार्क,
हेरेर चाहिँ हामी फर्किँदैछौँ। आज
पहाडको दार्जिलिङ छुकछुके रेल,
पहाडको छुकछुके रेल
승객 여러분 안녕하세요.
पुरा
여러분이 탑승하신 코끼리 열차는 꿈과 사랑이 가득한 서울동물원과 서울랜드를 찾아갑니다. 운행 중에는 안전을 위하여 일어나시거나 자리를 옮겨서 날릴 수 있으니 조심하시기 바랍니다.
रमणीय छ यो हरियाली वातावरणसँगै। ल हेर्नु साथीहरू, यो हामी चाहिँ छुकछुक रेलमा हिँडिरहेको अवस्था छ।
이 열차의 문은 자동문입니다. 문이 열리거나 닫힐 때 승마리 피해주세요.
छुकछुक रेल हामी यो हरियाली जग्गाहरूसहित हामी चाहिँ अब जाँदैछौँ केबल कारको लागि। हेर्नु केबल कार त्यसैमा हामी जाने,
이번 정류장은 동물원, 식물원, 미술관 입구입니다.
त्यसैमा हामी जाने।
동물원, 식물원, 미술관을 관람하실 분들은 이번 정류장에서 내려주시기 바랍니다.
लाइभ हो रिकर्डिङ।
리프트나 패키지를 이용하실 분들도 이곳에서 하차하여 주시기 바랍니다.
आज चाहिँ यतिखेर मामा भान्जा मिलेर आज विशेष छुट्टीको दिन होइन, छुट्टी मिलाएर हामी चाहिँ चिडियाघर घुम्दैछौँ साथीहरू।
다음은 서울랜드입니다. 고맙습니다.
घुम्न जानको लागि अहिले रेल चढिरहेको, छुकछुकी रेल, दार्जिलिङको रेल होइन,
दार्जिलिङ छुकछुके रेल,
चढिरहेको अवस्था छ। हाम्रो ल्यान्डिङ, रेलको ल्यान्डिङ हाम्रो आइसक्यो।
सोलको
फाइनल्ली हामी चाहिँ आइसकेका छौँ। अटोमेटिक ढोका खुल्छ।
दार्जिलिङ छुकछुके रेल।
अब हामीहरू यो रङ्गीचङ्गी फुलहरूसहित हामीहरू पहिला माथि गएर फर्किनेछौँ। यो रेलको आकृति हेर्नु साथीहरू, यो पुरा हात्तीवाला रेलमा चढेर आएको हामीहरू, हात्तीवाला रेल। रमाइलो फुलसहितको वातावरण आज चाहिँ खुब रमाइलो देखिने भयो है। ल रेल गयो, छुकछुकी रेल, हाम्रो रेल छुटिहालेको छ। अब हामी यहाँबाट टिकट लिन्छौँ। टिकट लिएर हामी चाहिँ यो केबल कारमा चढेर हामी जानेछौँ साथीहरू। यो चाहिँ टिकटको सिस्टम हेर्नु, आउने जाने, अनि बच्चाहरूलाई कति लाग्छ, एडल्टलाई कति लाग्छ, वान वे टु वे भन्ने सबै सोधपुछ हुन्छ यहाँनिर। अनि हामीहरू वान वेको टिकट लिएर होइन माथि चढेर जाउँ।
हजुर
अनि अहिले चाहिँ पुरा जनावरलाई निहाल्दै आउँला है त।
हुन्छ हुन्छ।
안녕하세요. 두 개.
뭐요?
예, 예.
주 티켓?
가는 것만.
가는 것만 one time.
예, 예.
예. 걸어서 구경을 해요.
아, 그래,
걸어서 구경하면서 내려와요.
아, 예, 예.
괜찮아요?
아, 예, 예.
그러면 두 명 같이 해요.
아, 예.
कति रे?
총 28,000원. 네.
28,000।
हामी टिकट लिइसकेको छौँ साथीहरू।
요거 주 티켓 들어와서 요걸로 리프트 one time 타요, 리프트.
ए, 아, 예.
먼저 들어가요. 네.
감사합니다. टिकट लिएर हामी चाहिँ अब लिफ्टमा जानको लागि। 죄송합니다. 감사합니다. माथि चिडियाघर हेर्न केबल कारमा जानको लागि हामी तयारी गरेका छौँ। आउनुहोस् ल, जाम जाम जाम, यसपछि हाम्रो पालो आउँछ। 이 사람이야, 안녕하세요.
올라가실 건가요?
예, 올라가신 것만. त्यो सँग नहराउनु होला। ल हिँड्नु हिँड्नु। 감사합니다. आउँदैछ हाम्रो। ल हामी फाइनल्ली बस्यो होइन त।
हजुर हजुर, ए
हामी चाहिँ
हवाईजहाजमा बसियो अब।
यो केबल कारमा चढेर हामी चाहिँ आज सामान्य यो चिडियाखाना घुम्ने प्लान गराइरहेका छौँ साथीहरू।
यहाँ टेक्नुहोस् है च्याप्प लगाएर। आजको
म नि भिडियो हाल्नु।
हाम्रो यात्रा भनेको चिडियाघर होइन भनिस्।
हजुर
यसरी
त्यही
दाइ हामीले चाहिँ याम दाइ एकदम मिस गरेका छौँ है आज, किनकि विशेष कारणवश त हजुरको छुट्टी मिलेन।
लाइफ गराउनु भिडियो एडिटर चलाउँदै।
याम दाइ हामी एकदम मिस गरेका छौँ है हजुरलाई, किनकि आज विशेष कारणवश हजुरको छुट्टी मिलेन अनि हामी दुईजना मात्रै आयौँ, फेरि फेरि आउँला भन्न चाहन्छु। सम्पूर्ण साथीहरूलाई मिस गरेका छौँ है, सम्पूर्ण साथीहरूलाई।
त्यार्सो गराएर नआउँदो रहेछ है लाइफमा चाहिँ।
हजुर हामी चाहिँ
वा तल खुल्यो भने त खसे पनि जालीमा पज्जर्ने होला मान्छेले, केही हुँदैन।
यो केही खसेपछि यो जालीमै सेफ्टीको लागि यो टाँगेको छ।
ए हेर्नुहोस्
हामी चाहिँ केबल कारमा जाँदैछौँ।
तल कोही खसे पनि सेफ्टी। ए आकाशे पुल
यो हरियाली डाँडा काँडा वनपाखा सहितका यो वातावरणमा
कोही खाली पुरा धेरै त खाली आएर रहेछ।
माथिबाट पुरै अवलोकन गर्नको लागि हिँडेर जाने हुन्छ नि त, जनावर हेर्दै आउने हुन्छ नि त।
एउटाको will chair पनि आएर रहेछ खाली। बच्चा सहित, ए बच्चा खसा ल एक्लैले दुईटा बच्चा लिएर हिँडेकी छ। ल हेर्नुहोस् त, हरिलट्ठको एउटा एक्लै आइरहेछ। हामी चाहिँ दुईजना,
हामी दुईजना हरिलत्थको फेरि।
हामी दुईजना हरिलट्ठकी। हेर्नु
हेलो हेलो नमस्कार सम्पूर्णमा नमस्कार।
आज धेरै समयपछि
आज यसो छुट्टीको दिन, गर्मी सुरुवात भए पश्चात आज पहिलो दिन यसो चिडियाघरतिर घुमाउँ भनेर यसो लागिरहेका छौँ।
एउटा वा
यो वनपाखा हरियाली वनपाखाहरूसहित केबल कारमा सरेर गएर माथि गएर हामी चाहिँ जनावरहरू अवलोकन गर्दै तल झर्नेछौँ साथीहरू।
जाने चाहिँ लगभग लगभग प्याक रहेछ, आउने चाहिँ टोटल्ली खाली छ। मुनि के मुनि हेर्नु कति सेफ्टी है, मान्छे खसे नि केही हुँदैन यहाँ। ल हेर्नुहोस्
यो जाली भनेको तलको सामानहरू खस्छ, केही खस्यो भने त्यहाँ सुरक्षाको लागि राखिएको जाली हो।
यस्तो
कुनै पनि खतरनाक डेन्जर नहोस् भनेर चाहिँ सेफ्टी अपनाइएको मात्र हो यो तलपट्टिको, त्यस्तो हुँदैन। त्यही पनि बाइचान्स भइहाल्यो भने।
1 2 3 जना छ है।
सम्पूर्ण साथीहरू, सम्पूर्ण हाम्रो इष्टमित्र, हाम्रो फ्यामिली, हाम्रो परिवारजन, हाम्रो इष्टमित्र, हाम्रो आफन्तजन लगायतका हाम्रो सम्पूर्ण हामीलाई चिन्ने सम्पूर्ण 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 सबैजनालाई चाहिँ मिस गरेका छौँ, नमस्कार भन्न पनि चाहन्छौँ है।
ओह्रालो ए तल कति तल हेर्नु, हामी आउने त्यही बाटो त होला अहिले होइन।
अहिले त्यही बाटो जाने त अनि अब त्यहाँ अघि त्यहाँ अगाडि गएपछि अब बाघ देखिन्छ, अब बाघको सुरुवात हुन्छ। यो जानको माथि चढ्नको लागि चाहिँ यो हुन्छ कि प्राय हिँडेरै तलको जनावर अवलोकन गर्दै आउने गर्छ कि।
तारै आएको छ कि यो तारै पो हिँड्दो रहेछ है, लट्ठ नै हिँडेको हो कि? हो लट्ठ नै हिँडेको
हो र, लट्ठ नै हिँडे।
हो, लट्ठ नै हिँडेको छु हेर्नु न।
यस्तो खालको प्रविधि नेपालमा भित्रिने कहिले होला?
खै गाह्रै छ हाम्रो पालामा। हाम्रो पालामा के आउँदो 100 वर्षसम्म यस्तो भित्रिँदैन हाम्रो नेपालमा। हो के ऊ हेर्नु न, घर्रामा हेर्नु लट्ठा झै घुमेको छ।
यो चिडियाघरको हामी चाहिँ माथि टपमा गएर हामी चाहिँ पैदल अवलोकन गर्दै आउने भनेर हामी चाहिँ अहिले चाहिँ केबल कारमा गइरहेका छौँ। ती अब यो जनावरहरूको देखियो, यो सबै चिडियाघरको यो पाखाहरू हेर्नु साथीहरू, यो पारिपट्टिको वनपाखा, यो वनपाखाले गाउँघरको विरक्तै याद आउँछ साथीहरू।
बाँदर त्यहाँ हेर्नु है बाँदर, रातो चाके। ल
गाउँघरको यादले विरक्तै सताउँछ साथीहरू यो वनपाखा हाम्रो।
यहाँभित्रै जान पाइन्छ पछि हेर्दै आउँदा।
यो वरिपरि जाँदै हेर्दै गर्ने कि सिसाबाट।
ए अह त्यो टाइम हिँड्नेलाई यहीँ माथिबाटै हेर्ने साथीभाइ अनि फर्केर आउने।
हजुर, हाम्रो नेपालमा पनि त भौगोलिक स्थितिले अवस्थाले त साथ दिएकै छ नि, तर यो गर्ने
धेरै योभन्दा राम्रो राम्रो ठाउँ छ नि बनाउन चाहेपछि।
पारिपट्टि हेर्न सक्नुहुन्छ साथीहरू तपाईँहरू, पुरै हरियाली डाँडा काँडा वन जङ्गल कति व्यवस्थित गरेर राखेको छ, कति व्यवस्थित गरिएको छ। यति रमणीय छ ठाउँ हेर्नु साथीहरू। यहाँ तलपट्टि हेर्नु विद्यार्थीहरूको पनि एकदम घुइँचो हुन्छ यहाँनिर, विद्यार्थीहरूलाई चाहिँ भ्रमण ल्याउने गरेको पाइन्छ। आउने बेलामा त प्रायः खाली नै हुन्छ कि, जाँदा मात्रै। यो माथिसम्म तपाईँहरू लस्कर देख्न सक्नुहुन्छ। यो हामी माथि गएर टपमा जाने हो।
यो लस्कर
आउनु लाग्यो हेर्नु, चिडियाहरू पुरै गनाउन थाल्यो।
जङ्गली जनावरहरूको
अघि यो पुरै एरिया नै पुरै छ कि, जतासुकै डाँडा काँडा अनि वनपाखा हरियालीले यस्तो छाएको छ। यो हाम्रो यो समय भनेको कोरियामा गर्मी सुरुवात भए पछाडिको यो पहिलो यो चिडियाघरको यात्रा। हामी छुट्टीको दिन यसो अवलोकन गर्न हिँडिरहेका छौँ। यसो छुट्टीको समय, खाली समय यस्तो वनपाखा अनि नौला ठाउँहरूमा अवलोकन गर्न मन लाग्छ साथीहरू। मैले जे जानेको छु, जो देख्छु त्यो सबै तपाईँहरूलाई देखाउने प्रयत्न गरिरहेको छु साथीहरू। अब त्यहाँ माथि बाघहरू अब देखिन्छन्।
कति व्यवस्थित
पुरै हरियाली वन जङ्गल छ साथीहरू, हेर्नुहोस् पुरा वन जङ्गलले हराभरा तुल्याएको छ यो वन जङ्गलले। यो विद्यार्थीहरू, मसिना विद्यार्थीहरूलाई पनि अवलोकनको लागि यहाँ शिक्षकहरूले ल्याएको पाइन्छ।
जाली यहाँ खानेपिने बस्ने ठाउँ पनि रहेछ।
सबै हो। जाडोले बाहिर बसेको छैन क्या हो? ऊ उहाँ छ, एउटा बसेको छ बाहिर, कि एउटा यहीँ हिँड्दैछ, एउटा हिँड्दैछ,
ओ सेरे हेर्नु है सेरे, हाम्रो सेरे यस्तो चिडियाखानामा थिएन हामीलाई नेपाल चलाउन दिएर बर्बाद पार्यो यो सेरेले। हाम्रो नेपालको सेरेलाई नै
कि एउटा यहाँ बसेको छ, बाहिरै बसेको छ साथीहरू। यो चाहिँ सिंह हो होइन,
शेर, बब्बर शेर भन्छ जसलाई हाम्रो नेपालीमा सिंह भनिन्छ।
शेर। दुईवटा हौ त्यहाँ बसेको छ ती।
यो ढारे ए उहाँ रहेछ ल हाई हाई ए ढारे ल हेर्नुहोस्
ओ शेरबहादुर यहाँ घाम तापेर बसेका छन्।
ए ल हेर ल लखर लखर हिँडिरहेको छ।
एउटा चाहिँ
उहाँ पाथीहरू दुइटै
त्यहाँ हिँड्दैछ,
ल
ल
टिभीमा त निकै देखिएको थियो, आज लाइभ पनि देखियो। ल सेरे, ल हेर्नु सेरे।
एउटा त्यहाँ बसिरहेको छ, एउटा त्यहाँ भेट्न आउँदैछ, दुईवटा उता बसिरहेको छ। यस्ता खालका जनावरहरू माथिपट्टिबाट पनि देखाउने प्रयास गर्नेछु।
यहाँभित्र के रहेछ फेरि?
यो
रुखको बसेर पछि स्याप्प जाँदा
बाघ भएको क्षेत्रलाई चाहिँ हामी यो केबल कारबाट माथिपट्टिबाट निहाल्दाखेरिको यो छोडेर आएका छौँ। माथि गएर एकचोटि हामी यसो खाजासाजा खाएर हामी तलपट्टि फर्किँदै गर्दा त्यो पनि म तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु साथीहरू। रमाइलो छ वातावरण, यसो छुट्टीको दिन समय मिलाएर घुम्नुहोस्, रमाइलो गर्नुहोस्।
घुम्ने ठाउँ रहेछ, जे होस् माइन्ड फ्रेस हुन्छ। 4x4 कोठामा थुनिएर सुतेर बस्नुभन्दा
हजुरको तपाईँको फर्स्ट टाइम होइन यहाँ, कस्तो लागिरहेछ?
मेरो फर्स्ट टाइम जस आनन्द मनै पुलकित भएर आयो, ठेट नेपालीमा भन्नुपर्दा।
त्यही त, तपाईँलाई म धेरै धेरै पहिलाबाट मैले भनेको थिएँ जाउँला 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 भनेर होइन।
आँखा अब जे
रमाइलो छ जस, झन् अहिले त यो हरियाली वनपाखाले गर्दा कति रमाइलो छ हेर्नु।
होस् आनन्द। अझ अलिकति ढिलो आइयो चल्दैछ
यो माथि जाँदैछ, माथिपट्टि जाँदैछ केबल कार। अब हामी लगभग 2-3 मिनटमै हामी चाहिँ यसको गन्तव्यमा पुग्छौँ। जनावर कस्तो कराइरहेछ।
अहिले। त्यहाँ खानेपिने हो उनीहरूको जनावरहरूको खानेपिनेको चिज होला सस्तै। ए आइयो है
ए हामी 15 मिनट केबल कार, यो चाहिँ केबल कारमा चाहिँ हामीहरू तलबाट आएको हो साथीहरू।
अझ कति छ
हामी चाहिँ अब यसरी माथिपट्टि जाँदैछौँ। तलपट्टि पुरै सेफ्टीको व्यवस्था पनि छ साथीहरू। खुट्टामा यसरी सेफ्टीको व्यवस्था पनि छ, ट्याक्क टेकेर। अहिले यो अटोमेटिक माथि जान्छ। सबै व्यवस्थापन त हो कि है।
व्यवस्थापन।
तलपट्टि यो जालीमा तपाईँहरू देख्न सक्नुहुनेछ, यो कुनै पनि सामान खसिहाल्यो भने यो सेफ्टीको लागि स्टार्टिङदेखि माथि नैसम्म इन्डिङसम्म नै यो जालीको व्यवस्था छ।
मान्छे नै खसे पनि केही हुँदैन, कसै कसैको बच्चाहरू चिप्लिएर खस्यो भने पनि केही नहुने।
त्यस्तो नहोस्, हुनु हुँदैन। अब हामी लगभग इन्डिङतिर आएका छौँ।
ल अब त फेरि ओह्रालो लाग्यो त।
अब त्यहाँ तल गए पछाडि हामी ल्यान्डिङ गर्छौँ। हामी लगभग ल्यान्डिङ पोइन्टतिर आइसकेका छौँ। सम्पूर्ण हाम्रो घर परिवार, इष्टमित्र, नातागोता, हामीहरूलाई चिन्ने सम्पूर्णलाई नमस्कार भन्न चाहन्छौँ है, नमस्कार भन्न चाहन्छौँ।
जय नेपाल कोरियाबाद।
हामी चाहिँ अहिले केबल कारमा
बजैहरू आउँदैछन् उता, जो हिँड्न नसक्ने,
अलि हिँडेर हिँड्नको लागि अलि थकान महसुस भएका जति यसो हिँडेर यसो चढेर आउनुहुन्थ्यो, नत्र भए प्रायः त्यहाँबाट अब सबै जनावरहरू अवलोकन गर्दै जाने हो।
आउनुपर्ने ठाउँ हो जे होस् बेला बखतमा।
यामदाईलाई त एकदम मिस गरेका छौँ है। यामदाई हजुरको विशेष कारणवश आज छुट्टी मिलेन।
Next time we will be together after 15 day.
हामी चाहिँ अर्कोचोटि आउँला। रमाइलो छ। यतिखेर चाहिँ एकदम हराभरा भएको छ, अब अझै पनि त हुन्छ, हराभरा नै हुन्छ।
अझ 15 दिनपछि अझ राम्रो हुन्छ, तर गर्मी पनि बढ्छ अलिकति। यो लागेका पातला पातला भयो नि ज्याकेटहरू फालिन्छन्।
आज त जाडो जाडै छ।
आज चिसो चिसै छ। ल अब एन्डिङ पोइन्टमा आउन लाग्यो। चरा चुरुङ्गी जनावर मृग जरायो भालु बाघ के के देखिन्छन्,
सर्प,
हेर्दै जानुपर्छ। खरायो
घोडा, भैँसी, गाई सबै
बाँदर त तलै देखियो।
बाँदरको त त्यो एकदम ऊ
ल है अब आङ जिरिङ्ग गर्छ, ओह्रालो झर्न लाग्यो।
ला यहाँ त हेर्नु कौवाले गुँड पनि बनाएको रहेछ अरे, हेर्नु त केबुल कारमा
ए कौवा होइन, यो त ठुलो गिद्धले हुनुपर्छ, कौवा होइन।
गिद्धले नै होला। आमामा, खतरनाक जाली बुनिया छ यार।
ओ आङ त जिरिङ्ग गर्छ यस्तो ओह्रालो।
अब हामी ओह्रालो लाग्यो। यो चाहिँ हाम्रो इन्डिङ पोइन्ट हो।
यो बस्ने चेयर जान्छ भनेको लथै घुम्दो रहेछ नि,
यो केबल कारको सोल ग्रान्ड पार्कको लगभग इन्डिङ पोइन्टमा हामी आइसकेका छौँ।
फनफनियो।
त्यसरी मेसिनले त्यसरी घुमाइरहेछ साथीहरू। अब यो यसमा चाहिँ हात खुट्टा टेक्न हुन्न है भने, यसमा चाहिँ खुट्टा टेक्न हुन्न।
छोडिदियो, खुट्टा छोडिदियो।
अब हामी चाहिँ ल्यान्डिङतिर छौँ। मान्छे बस्यो भने आउँछ कि त्यो।
मान्छेले ए आफै आउने।
ए ल यसलाई चाहिँ माथि उठाइयो। खामसामिदा। यसरी हामी चाहिँ फाइनल्ली यहाँबाट ल्यान्डिङ भइसकेका छौँ साथीहरू।
इन्जन, ठुलो इन्जन
सोल ग्रान्ड पार्कमा यसरी नाच्छ, यहाँको स्टाफहरूले यसरी चाहिँ गर्नुहुन्छ, नियन्त्रण गर्नुहुन्छ, प्यासेन्जर उतार्ने अनि चढाउने गर्नुहुन्छ।
अफिस।
यो चाहिँ यो घुमिरहेको छ, यो चाहिँ केबल कार घुमाउने मेसिन, मेन जक्सन, यहाँबाट यसरी घुमाउँछ। भनेपछि अब हामी केही त खाइन्न होला, पानी सानी पिउने
हजुर, अब बिचमा कहीँ पाइन्छ कि पाइँदैन,
बिचमा त अब पाइँदैन,
खाएर पुरा एनर्जी बनाएर जानु पऱ्यो नि।
इनर्जी ड्रिङ्कहरू यसो हानेर अनि जाउँला।
घुम्दै घुम्दै जसमा केही जस्तो रात लागेपछि अब आउँदै लिफ्टले कति भयो, आधा घन्टा लगायो क्या लमसम 20 मिनट भनेपछि हिँड्दै जाँदा त लाग्छ, हेर्दै हेर्दै भोलि आज दिन जाने भयो।
हामी फाइनल्ली 20 मिनट हामी चाहिँ यहाँ ल्यान्डिङ गरिसकेका छौँ साथीहरू। अब चाहिँ तपाईँहरूलाई चिडियाखानाका सम्पूर्ण जीवजन्तु सबै देखाउने प्रयास गर्नेछु साथीहरू। हामी सोल ग्रान्ड पार्कको माथि टपमा आएका छौँ। अब हामी यो खाजा घरमा सामान्य खाजा खाएर हामी सामान्य कोल्ड ड्रिङ्कहरू पिउने, कोल्ड ड्रिङ्क पिउँ, शरीरमा इनर्जी बढाउँ होइन, त्यसपछि हामी चाहिँ जाउँला। हाम्रो चाहिँ हामी स्टोरमा आइसकेका छौँ। अब हामी कोल्ड ड्रिङ्क खाएर जान्छौँ। कस्तो खालको कोल्ड ड्रिङ्क पिउने भनिस्? कस्तो खालको कोल्ड ड्रिङ्क पिउने? इनर्जी?
एनर्जी ड्रिङ्क कि कफी सफी खाने हो।
इनर्जी खालको छैन केही? इनर्जी ड्रिङ्क रहेछ यहाँ। फाइनल्ली हामी चाहिँ एक एकवटा इनर्जी ड्रिङ्क सहित अब
Can beer.
जाँदैछौँ। बियर चाहिँ पाइँदैन, तर यहाँ चाहिँ रक्सी एलाउड छैन, एरियामै रक्सी एलाउड छैन। यति यति अरू केही छ र छैन? यहाँ चाहिँ हामी चाहिँ ड्रिङ्क लिएर जाँदैछौँ। हुन्छ, हामीलाई अहिले हिसाब गरौँला।
Chess. अब एनर्जी ड्रिङ्क खाएपछि चाहिँ हेरिन्छ मोन्स्टर एनर्जी ड्रिङ्क
इनर्जी ड्रिङ्क्स चेस हानेपछि हामी चाहिँ बल्ल अब हेरिन्छ। रक्सी एलाउड छैन साथीहरू, रक्सी एलाउड छैन यो चिडियाघरमा। कस्तो लाग्यो त भनेपछि इनर्जी ड्रिङ्क
A1।
राम्रो हुन्छ कि? यो चारीमा बसेर चिसो ड्रिङ्क पिएर अनि हामी चाहिँ जनावरहरू निहाल्दै हेर्दै जानेछौँ साथीहरू। सोल ग्रान्ड पार्कको एकदम टपमा आएका छौँ। अब हामी हेर्दै जानेछौँ, सबै जनावर अवलोकन गर्दै जानेछौँ साथीहरू। म तपाईँलाई अगाडि देखाउनेछु।
साइबेरियन टाइगर, साइबेरियाको हिजो नाम हिजो
ल जा, यसले चाहिँ रमाइलो देखाइरहेछ। यो चाहिँ छटपटाइरहेछ यहाँ। यहाँ यता आयो, यता यता। यो हाम्रो नेपाली 500को त जिउँदै रहेछ त साथीहरू। तपाईँहरूलाई यो नेपाली 500को बाघ मैले जिउँदै देखाउने प्रयास गरेको छु साथीहरू, जिउँदै पो छ त।
भएको उतातिर के भयो? लुजर भइसकेको जङ्गलमा भयो कति
ल हेर्नु ल साथीहरू, यो 500 रु नेपाली 500को जिउँदै रहेछ यो दाममा।
बस्यो
बसेको छ यो, जिउँदैछ दामना।
अझ त्यसको अन्डावाला पो त्यो अझ
यो रु 500को बाघ मैले तपाईँलाई जिउँदै देखाएँ साथीहरू, हेर्नुभयो नि। अन्डावाला रहेछ अरे।
अन्डावाला बाघ रहेछ। आयो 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 फेरि आयो।
ल हेर्नु साथीहरू, यो हाम्रो नेपाली 500को बाघ जिउँदै रहेछ यहाँ। कहाँबाट छ भन्ने कुरा हो। यहाँ चाहिँ बुवासो हो, फ्याउरो।
बुवासो फ्याउरो होइन, अर्कै के हो?
यो फेरि अनौठो खालको जीव। ल हेर्नु साथीहरू, यो जीव जनावरको रमाइलो वासस्थान यहाँ यस्तो रहेछ। साथीहरू, म यतिखेर जूमा घुम्दै गर्दा यो रमाइलो दृश्यहरू, जनावरहरू तपाईँहरूलाई देखाइरहेको छु। यो जनावरहरू म तपाईँहरूलाई देखाइरहेको छु साथीहरू, हेर्नु
के हो यिनीहरू त?
कति रङ्ग लाग्ने छ हेर्नुहोस्। यस्ता खालका रमाइलो कन्टेन्टहरू हेर्नको लागि तेजुरुपी ब्लगलाई सब्सक्राइब गरिदिनु है साथीहरू भन्न चाहन्छु। अनि कस्तो लाग्छ, तपाईँहरू कुन ठाउँको अवस्थाहरू हेर्न चाहनुहुन्छ, तपाईँहरू कमेन्ट बक्समा छोड्नु होला, म त्यो ठाउँ तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु साथीहरू। आज यही देखाउने क्रममा म माथि सोल जूमा, सोल ग्रान्ड पार्कमा आएको छु। तपाईँहरूलाई अगाडिका जनावर अझ देखाउने प्रयास गर्छु साथीहरू। ल जाम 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 जाम। हामी त यसरी भुल्यो भने त कामै छैन यहाँ त। बस्ने ठाउँ पनि व्यवस्थित गरिदिएको कि है। ल जाम आउनु भयो नि जाम। यो बाघहरूको यो अवस्था हेरेर फर्किँदैछौँ। विदेशीहरूले चाहिँ पुरा कैद गरेको अवस्था छ। ल नेपाली 500को बाघ हिँडिरहेछ, जिउँदैछ साथीहरूलाई हेर्नुहोस्।
यस्तोले कुकुरले के पार्छ? जाबो हेर्नु, त्यसको जाबो
कमेडी म्यान।
उसको जाबो 500को बाघभन्दा बाघको जाबो खतरा छ। त्यहाँ हेरिरहेको त्यहाँ ल करायो करायो करायो।
त्यसले चाहिँ खाना मागिरहेको छ होला सायद। अब हामी यो बाघको क्षेत्रलाई छोडेर मजाले निदाइरहेको छ यो दाममा। यो 500को बल्ल मरेछ क्या भनिछ,
मरे जस्तै लाग्छ, मरे छैन, सास फेर्दैछ। जङ्गलमा भए कति फुर्तिला हुन्थ्यो, अब यहाँ के गर्ने बेचरा यिनीहरू।
आनन्द ल्याएछ।
जेल त हो यो एक हिसाबले यिनीहरूको लागि।
एउटा रु 500को उता हल्लाउँदैछ, यहाँ चाहिँ सुतिरहेछ यो दामना, ए चल्दैछ दामना।
काम।
यो 500को बाघ अझै जिउँदो रहेछ है साथीहरू।
자, 여기 저쪽에서 오른쪽을 보시면은 로스트 호랑이가 그늘에 누워서 쉬고 있는 모습을 보실 수가 있습니다.
यो यसरी डिजाइन गरिएको छ साथीहरू।
네. 그리고 왼쪽 관람객분들 기준으로 오른쪽으로 쭉 가다 보면은 큰 호수가 있는 경마장이 있는데 거기에는 금강이라고 하는 암컷 시베리아 호랑이가 나와 있습니다.
हेर्नुको भ्यू छ साथीहरू। यहाँ नुहाउन आउँछ क्या, खतरा पौडी खेलिन्छ कि यहाँ।
네. 지금 여기 있는 호랑이들은 모두 시베리아 호랑이인데요. 시베리아 호랑이는 현존하는 6종의 호랑이 중 가장 커다란 덩치를 가지고 있습니다. 수컷은 평균적으로 약 170kg에서 200kg 정도의 몸무게가 나가고요.
कति क्युट बेबी। आयो आयो तन्किँदैछ। वा
암컷은 약 140kg에서 170kg까지 몸무게가 나갑니다. 그래서 우리 관람객분들 쭉 관람을 하시면서 여기 폭포가 떨어지고 있는 방사장에 있는 로스트 수컷 호랑이와 오른쪽
हो।
वा
망사장에 나와 있는 금강이라는 암컷 호랑이의 크기도.
के हेर्दै हुनुहुन्छ?
यहाँबाट हेर्न पाइँदो रहेछ कि।
यहाँबाट हेर्न पाइँदो रहेछ तर एकदम फोहोर। नजिकै आएको छु म तर फोहोर छ। यो चाहिँ लाइट अलि फोहोर रहेछ साथीहरू। वा विभिन्न जीवहरू देखाउने क्रममा यहाँ फेरि यो नेपालमा ओदो भन्छ होइन मानिसलाई। वा इरिवा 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 इरिवराको
एउटा मात्रै रहेछ जोरी हुन्छ त,
इरिवराको 고맙다 고맙다। ल
जोरी हुन्छ, जोरी हुन्छ, प्राय सिङ्गल रहेछ।
वा रमाइलो देखाइदिइरहेछ। ल हामी चाहिँ गयौँ, फेरि आउँला। ल बाई बाई। हेर्नुहोस् त साथीहरू, यो हरियाली वन जङ्गलसहित हामीहरूले यो बाघको क्षेत्रलाई उतापट्टि छाडिसकेका छौँ। ल यो चाहिँ भालु हो साथीहरू।
बुढाबुढी रहेछ यहाँ चाहिँ। ल
के रहेछ अरे?
बुढाबुढी, त्यो चाहिँ बुढी रहेछ, पातलो हुने रहेछ, बुढा चाहिँ मोटाएर आइरहन्छ। तिमीहरूको जिन्दगी पनि के गर्ने, हामी मानव जातिले आफ्नो मनोरञ्जनको लागि त्यो जेल जस्तो कैद गरेर
어머, 애들 저 곰 봐. 애기 곰. 곰 봤어? 알았지, 이제?
जङ्गलमा भए आफ्नो खुसीले कहाँ जान्थे है।
곰아. 응, 문 열어달래. 곰이 영어로 뭐야?
यिनीहरूको जिन्दगी पनि खतम छैन।
응? 곰이 뭐야? 왜요?
खास भन्ने हो भने प्राकृतिक नियमको पुरा पुरा उल्लङ्घन हो नि।
아, 저 곰은 귀엽다.
मान्छेलाई रमाइलो राख्न गर्नको लागि राखेर के गर्नु है।
उनीहरूको जिन्दगी बर्बाद पारे, आफ्नै दुनियाँमा रमाउने चिज हुन्।
왜?
कस्तो छड्के देख्छ र है।
얘 너무 말랐다.
अब यताउता छैन।
यो त बुढो भइसकेको छ, यसको खुइलिसकेको छ।
근데 얘네들이 왜 이쪽에만 와서
ल जाउँ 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 जाउँ। भालु पनि हेरियो साथीहरू। हामी त यहाँ त एकदम बिहानै आउनुपर्छ कि भनिस्, अनि फेरि हामी एकै ठाउँ यसरी त बस्ने नै होइन। यहाँ त भनाइ मात्रै हो, तर हेरे हेरे गर्न मन लाग्छ, जे हेऱ्यो त्यो हेर्नु मन लाग्छ। ल हेर्नु, यहाँ पनि यहाँ खतरनाक भालु छ। यहाँ
귀가 있네. 귀가 하나처럼 두 개 있네. 한 개, 두 개.
यस्तो घाँस खाइरहेछ है,
이모 입도 있어.
पुरा चराचुरुङ्गीहरू कराइरहेको अवस्था छ भालुले यहाँ चाहिँ।
응, 보여, 보여.
यो भालु
동굴. 곰이 동굴을 좋아하나 보다.
एउटा पछाडि छ।
응, 동굴, 동굴.
मयुरी काङ्गो, मयुरी काङ्गो।
वा यता हेर्नु न कस्तो डान्स गरिरहेछ मयुरले। वा वा
로고 한 반은 온다니까.
वा
그냥 타이밍이 맞은 거 아닐까? 이제 뽑는 게 다 끝났나 봐.
저기 뒤에 가 쳐다봐도
वा। ल हेर्नु साथीहरू, मैले यो चाहिँ हाम्रो सोल ग्रान्ड पार्कबाट यो जनावरहरू देखाइरहँदा यो चाहिँ मयुरले खतरनाक डान्स देखाइरहेको छ। चराचुरुङ्गीको आवाजसँगै। ल हेर्नुहोस् मानिस, हेर्नु न यता। वा खमाप्ता खमाप्स्मिता, धन्यवाद धन्यवाद मयुर तिमीलाई। ल हेर्नु साथीहरू,
राम्रो खेला देखाइदियो, धन्यवाद। ल
यो मैले चाहिँ यो सोल ग्रान्ड पार्कको चिडियाघरमा आएर तपाईँहरूलाई चाहिँ यो मनोरम दृश्यहरू देखाउँदै गर्दा यो चाहिँ हाम्रो मयुरले चाहिँ हेर्नु कति राम्रो कला, आफ्नो कला देखाएको छ। यस्तो रमणीय जङ्गलभित्र यो चाहिँ मयुरले यो यति सुन्दर यो आफ्नो कला देखाइरहँदा एकदम सलौट गर्नुपर्छ यो मयुरलाई साथीहरू। वा, यहाँ तलपट्टि अरू पनि मयुर नाचिरहेको छ। वा, यो मयुर आफ्नो तालमा गीत गाउँदै नाचिरहेको छ बिचरा। के गर्नु, यिनीहरूले हामीलाई रमाइलो त देखाइरहेको छ साथीहरू, तर यिनीहरूलाई चाहिँ अलिकति आफ्नो पीडा भने पक्कै होला, किनकि यो थुनिएर बस्न परेको छ।
आफ्नो पीडा छ।
यहाँ माथि जाली छ, जालीभन्दा माथि यताउता कहीँ उडेर पनि जान सकिँदैन। यो त्यो अनुसारको व्यवस्थित गरेको छ। यो जति भुइँमा जति देखायो त्यति मात्रै हो, अरू माथिपट्टि यो छैन। यसलाई चाहिँ यो चराचुरुङ्गीलाई चाहिँ छेकबाँड गर्नको लागि यति ठुलो टावर बनाएको छ साथीहरू। यो ठुलो टावर, यो टावरको छाता मुनि यो छाता सङ्गठनभित्र छन् यी चराचुरुङ्गीहरू। आफ्नै पारामा आफ्नै तालमा यिनीहरू आफ्नो दृश्यहरू देखाइरहेको पाइन्छ।
यो मयुरको पोइन्ट मात्र रहेछ।
वाह वाह, बिचरा यसलाई पनि आफ्नै पीडा होला साथीहरू।
이런 거래. 그래서 3월에서 7월부터
यसले चाहिँ
3월에서 7월부터 하나야.
हामीलाई राम्रो तरिकाको कला त प्रदर्शन गरिरहेको छ, तर योसँग आफ्नै पीडा होला भन्ने लाग्छ।
얘네들이 짝짓기 하고 그런 것 때문에 이렇게 소리도 냈고 이렇게 이거를 꼬리를 피고 이러는 거야.
पीडा
진짜.
यो चाहिँ भाले, यो चाहिँ पोथी। ओ त्यहाँ हेर्न सक्नुहुन्छ दुईवटा सेता मयुर पनि पुरा नाचेर आफ्नो कला देखाइरहेको देखिन्छ। वा, तिनवटा सेतो मयुर नाचेको देखिन्छ त्यहाँनिर।
नाच्यो नाच्यो पारी दुई तिनवटा कहाँ जान्छ, पारी पनि नाचेको
ल हामी चाहिँ
आउट भयो।
अब चाहिँ यहाँबाट आउट भयो। यो जाली छ, यति ठुलो जाली छ, कम्पाउन्ड छ, यहाँभन्दा यताउता जान पाउँदैन। यो चाहिँ पुरा मयुर एरिया हो। अरू चराचुरुङ्गी त हेर्न बाँकी नै छ। ए पारिपट्टि भनेस् आज जनावर हेर्दै जाउँ है
Okay okay, we will see next time.
साथीहरू। पहिला हामी चाहिँ बाघ हेऱ्यौँ, बाघका प्रजातिहरू हेऱ्यौँ, भालु हेऱ्यौँ, अनि ससाना अरू नाम थाहा नभएका जीवजन्तु पनि हेऱ्यौँ। अब यो मयुर हेरिसकेपछि अब हामी यो माछा सेसनमा जाँदैछौँ।
यसको चाहिँ जिन्दगी मजा छ, आजाद छ।
माछा सेसनबाट तपाईँहरूलाई अन्य यो जनावरहरू देखाउँदै देखाउँदै हामी चाहिँ बाहिरिने छौँ। ल साथीहरू, यो घना जङ्गल अनि यो प्रकृति कति रमणीय छ। आज हामी चाहिँ छौँ सोल ग्रान्ड पार्कतिर, यो रमाइलो हेरिरहेका छौँ साथीहरू। ल साथीहरू, चिडियाघरमा हरेक खालका जीव जनावरहरू देखाउने क्रममा यस्तो खालको यो जीव पनि देखाउन लागिरहेको छु म साथीहरू। यिनीहरूलाई चाहिँ क्राउड एरियामा यसरी बन्देज गरेर राखिएको छ, सामान्य एरिया दिएको छ। यिनीहरूले यही आफ्नै तरिकाको चर्तीकलाहरू देखाएर बस्छन्। एउटा चाहिँ सुतिरहेको छ आनन्द लिएर। वा, यो दर्शकहरूलाई पब्लिकले रनबुल पारेको छ यहाँनिर। यो चाहिँ ठुलो रहेछ, बस्ने एरिया पनि खतरनाक बनाएको छ नि है।
नुहाउने नुहाउने जाडो भए घाम ताप्ने।
यसरी हामी यो समुद्री क्षेत्रमा पाइने जीवहरू देखाउँदै क्रममा छौँ, देखाइरहेको छु मैले साथीहरू। यो हेर्नु, आफ्नै तरिकाले आफ्नै कला प्रदर्शन गरिरहेका छन् यी जीवजन्तुहरू, यो समुद्री जीवहरू।
हामी चाहिँ अब बाघ, भालु अनि यो मयुरलाई छोडेर अनि हामी यो समुद्री जीवहरूलाई छोडेर अब हामी चाहिँ
साँड
यो चाहिँ अब हाम्रो अन्य जीवहरू देखाउन थालेँ मैले। साँड, भेडाको साँड, पुरा सिङ पनि खतरा छ है।
भगवान
ल अब चाहिँ हामी अन्य जीवहरू पनि देखाउने प्रयास गर्नेछु साथीहरू। यो चाहिँ कछुवा हो, कति ठुलो कछुवा छ। यसले चाहिँ एक दिनमा लगभग दिन्छ होला 300 भन्दा बढी अन्डा दिन्छ होला यसले।
थाहा भएन यसको बारेमा त।
कछुवाले खट्ट अन्डा दिन्छ नि। हिँडिरहेको छ कछुवा आफ्नै पारामा, कछुवा हेरिराख्नु भएको छ त्यहाँबाट।
त्यही एउटा यिनको जिन्दगी।
यो आफ्नो नेचुरल तरिकाले जिउने जीव भएको भएपछि कति राम्रो हुन्थ्यो। अहिले चाहिँ यिनीहरू खक्ला खुक्लुक्क झरिसकेको छ। तर यहाँ
मानव जातिले आफ्नो
यो
फाल्टु भइसक्यो कि यिनीहरू
भेडाहरू यसरी बसेको छन्।
जिन्दगी त ऊ त्यसको राम्रो छ नि, त्यो चराको।
ल जाउँ जाउँ जाउँ। सर्पको एरियामा भानिस एकताल सर्प हेरेर जाउँ त नि के, हामी त भ्याइँदैन त।
ल ल
अब म तपाईँहरूलाई यो समय अभावको कारण सामान्य यो सर्प देखाउँछु। सर्पहरू हेर्दै जाउँ होइन।
घर
यो चाहिँ घरभित्र सर्प हो।
सर्प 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 सर्प
ल हेर्नु साथीहरू, यो चाहिँ सर्प, वा खतरनाक सर्प छ त्यहाँनिर।
के
हेर्नु त सर्प
पानीमै बस्ने सर्प रहेछ।
हेर्नु, यहाँ बाहिर कत्रो सर्प छ है।
यो सर्प अजिङ्गर।
ल हेर्नु, यहाँ त झन् यहीँ नजिकै आएर बसेको छ।
यो उहाँ पानीमा रहेछ।
यहाँ पानीमा पनि छ, यहाँ पनि पानीमा छ। ल हेर्नु, यहाँ त हिँडिरहेको छ यो भाइको।
भोक लागे जस्तो छ यसलाई।
ल हेर्नु साथीहरू, यहाँ कछुवा,
कछुवा कति साना कछुवा
यो भाले पल्टिरहेछ क्या हो।
है, त्यस्तै लाग्छ, फकाइरहेछ। 1 2 3 4 5।
ल जाउँ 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 भन्ने, आउनु आउनु आउनु। वाह भने यहाँ त कत्रो छ सर्प यार।
ओह त अजिङ्गर, यसले त हामीले निल्छ होला है, फरक बनाइदिन्छ यसले।
वाह यहाँ हेर्नु त साथीहरू, यहाँ कत्रो छ यार।
यो
यो चाहिँ बाहिर निस्केर बसेको छ। ल हेर्नु यहाँनिर भाइको।
हुन
ल यो बाँदर हेरौँ। बाँदर ग्रान्ड पार्कभित्र विभिन्न किसिमका जीव जनावरहरू देखाउने क्रममा म अहिले सर्पहरू सबै अवलोकन गर्दै म चाहिँ यो बाँदर एरियामा आइसकेको छु। यहाँ एउटा गोही थियो, गोही छ कि छैन? गोही यतापट्टि छ होला भानिस, यतापट्टि छ एउटा गोही भानिस, यहाँ छ एउटा गोही। यहाँ यो गोहीको डिपार्टमेन्ट हो साथीहरू, गोहीको जक्सन छ यहाँ।
गोही मगरमच्छ भन्नु इङ्ग्लिसमा के अरे
ल अब यहाँ चाहिँ यो छाता मुनि भनेको यो सर्पहरू अनि बाँदरहरूको चाहिँ एरिया हो। बाँदरहरूले आफ्नै तरिकाको रमाइलो देखाइरहेको छ यहाँ। इरिवा इरिवा या इरिवराको यो चिडियाखानाभित्र यसरी रमाइलो रहेको छ, आफ्नै तरिकाको रमाइलो देखाइरहेको छ दाम्नाहरू। वाह रमाइलो। इलिवा
वाह पुरा भाले त्यहाँ देखाएर बसेको
इलिवा इलिवा ने इलिवा गो।
के रहेछ व्हाइट ह्यान्डेड गिब्बन।
ल अब अब यो पनि सिद्धियो। अब यहाँ एउटा छ, यो सबै बाँदरको एरिया हो साथीहरू। ल यसले
छैन, त्यहाँबाट नि अर्को एरिया हो।
ल हेर्नु यहाँ हेरी, यिनीहरूले आफ्नै तरिकाको रमाइलो देखाइरहेको छ फेरि यहाँनिर। वाह वाह, के भने तिमीहरू आफ्नै तरिकाले बाँच्न पाएको छैनौ बिचरा। यिनलाई चाहिँ कुनै न कुनै समस्या भएको जस्तो देखिन्छ, बिरामी भएको जस्तो देखिन्छ होइन? सेसुगामिदा।
माथि कहाँबाट गयो यो?
यिनीहरू खेल्ने ठाउँै हो क्या यो पुरै।
माथि त खेल्ने ठाउँ यहाँ तल कतातिर गयो?
यहाँबाट छ कि यहाँ छ कि जाली।
तलमा। ए त्यहाँ रहेछ जाली।
ल अब चाहिँ हामीहरू यो पनि सर्पको एरिया हो।
यता
साना सर्पहरू म तपाईँलाई देखाउँछु साथीहरू।
छैन, केही पनि छैन।
यहाँ मसिना सर्पहरू
लुकेका छ, कता लुके?
ए यहाँ माथि बसेर चाहिँ यहाँ त
यी सर्प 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 सर्प।
आइगो हेर्नु न यहाँ कसरी बसेको छ। आमै के जात हो है,
खै हाम्रो नेपालतिर हरियल के के भन्छ क्यारे?
आमै आमै कति रातो खालको सर्प आफ्नै तालमा यहाँ लुकेर बसेको छ साथीहरू। ल हेर्नु आइगो कस्ता कस्ता खालको सर्पहरू छ। ल हेर्नु यहाँ
सर्प सर्प
यो पुरा रङ्गीचङ्गी
मिल्क मिल्क स्नेक
सर्प। यहाँ साथीहरू यहाँ कुनामा यसो चान्स भयो कि यसले टोकिहाल्नको लागि ठुङ्गिहाल्नको लागि भनेर उ गरिरहेको छ।
कमन किङ स्नेक।
ल हामी चाहिँ यो छाता मुनि घुमिरहेका छौँ साथीहरू। बाँदरहरूले चाहिँ खतरा आवाज दिइरहेको छ के। खतरनाक डान्स दिइरहेको छ, छुट्टै रमाइलो छ है।
जङ्गलमा यिनीहरू
ल हेर यहाँ कसरी दिइरहेको छ है। वा तिमीलाई यहाँबाट एलाउड छैन, के गर्नुहुन्छ? खतरनाक आवाज दिएर चाहिँ रमाइलो गर्दै फाइनल्ली अब हामी
10 बजे इन्टर हुनुपर्ने रहेछ कि राम्रोसँग हेर्नुको लागि, नभए भ्याइँदैन।
यो बाघ भालु अनि समुद्री जीव
इन्डियाको दिल्लीको भन्दा डबलै रहेछ।
सबै सबै हेरेर अनि सर्पहरू बाँदरहरू सबै हेर्दै हेर्दै अब हामी चाहिँ जाँदैछौँ।
वाह गर्मी है, किन भयो?
अब अन्य जीव हात्ती घोडा गैँडा हेर्न जाँदैछौँ साथीहरू। एकदम स्लो मोसनमा सबै खतरनाक दृश्यहरू। हामी जीवहरू निहाल्ने क्रममा यहाँ ऊँट भएको ठाउँमा आइसकेका छौँ साथीहरू। यी ऊँट, यो ऊँटले एकचोटिमा कति महिनालाई पानी पिउँछ अरे भनिस्?
खै पिउन थुप्रै समयले पिउँछ, यति महिना उति महिना थाहा छैन।
6 महिनालाई।
रेगिस्तानको जहाज भनेर चिनिन्छ यसलाई चाहिँ। यी हेर्नुहोस्,
हामी यो ऊँट हेरेपछि वा, यसले पनि आफ्नै तरिकाको रमाइलो देखाइदिँदैछ। म तपाईँहरूलाई देखाउँदैछु अब अन्य जीवजन्तुहरू। त्यही क्रममा अब देखाउँदैछु म त्यहाँ पारी गएर तपाईँहरूलाई ठुलो सिङ भएको डङडङ गरेका भैँसी देखाउँछु म तपाईँहरूलाई। आउनु न, कति खतरनाक छ सिङ। यो चाहिँ विभिन्न प्रकारका जीवहरू देखाउने क्रममा मैले चाहिँ यो भैँसी देखाउन चाहेँ साथीहरू। यसलाई हेर्नुहोस्, यो भैँसी,
वाटर बफेलोहरू
यो सिङ चाहिँ के विधि लामो हो कि यस्तो आपै आपै आपै
यो प्रकृतिले दिएको नि। भेटनाम
भनेपछि हात्तीको घरभित्र पसेर जाने कि बाहिरबाट जाने?
बाहिर बाहिर जानु त्यो जब हात्ती इन्डियातिर नहेरेको हेर्ने हो।
ल जाऊ, त्यहाँनिर हेरिरहेको छ के अरे।
यो पाइने चाहिँ सुदान अनि गुलाबी गाई भैँसी, वाटर बफेलो भैँसी।
ल साथीहरू, त्यो भैँसीको के विधि लामो सिङ छ हो, आपै आपै आपै
अनि चाहिँ
खतरनाक भैँसी छ कि। यसरी चिडियाघरको जनावरहरू देखाउने क्रममा मैले अहिले तपाईँहरू समक्ष हात्तीको सेसनमा जाँदैछु साथीहरू। हात्तीको
चार भागमा
सेसन हो यो।
हात्ती नै यस्तो होइन, यो माटोमा लरीबरी खेलेर यस्तो भएको।
यो हात्ती, यो हाम्रो नेपाली 1000को हात्ती त जिउँदै रहेछ त भनी हेर्नु त हिँड्छ त।
हामी पनि यहीँ हेरिरहेछौँ नि, त्यही भएर हामीलाई पछ्याउँदै आयो होला नि।
चिडियाघरभित्र भन्दा पनि यो कलालाई चाहिँ मान्नुपर्छ। यस्तो कलाले भरिपूर्ण छ यो हात्ती, यस्तो सजावट बनाएको छ। यति यो कलालाई पनि मान्नुपर्छ। यो भित्रको हात्तीभन्दा भनिस् यो हात्ती हेर्नु कति ठुलो छ। वा, यो दुई त हजारको हात्ती कहाँबाट फुत्केर आएछ यार।
हामीले छोपेर राख्ने त
मेरो 1000 कहाँ गयो भनेको यहाँ हिँड्दै रहेछ। 2000 हराएको थियो, दुईवटा हात्ती यहाँ हिँड्दैछ मेरो। छोपेर राख्नु नसकिने। मैले सोचिरहेको थिएँ मेरो 1000 कहाँ हरायो भनेको त्यहाँ हिँड्दैछ साथीहरू। एउटा त्यो मेरो 1000 त्यहाँ फुत्केर हिँडेको छ। 3000 पो रहेछ त, 3000 फुत्केर हिँडेको छ, जिउँदैछ त्यो 1000 रुपियाँको हात्ती। तपाईँहरूलाई म जिउँदै देखाइदिएको छु साथीहरू, हेर्नुहोस्। यो मेरो 3000 कहाँ गयो कहाँ गयो भनेको यहाँ हिँड्दै रहेछ दामनाहरू। ल हेर्नुहोस् साथीहरू, जमानादेखिको 1000को हात्ती फुस्केर यहाँ आएछ। तपाईँहरूको खोल्टीमा चेक गर्नु होला है, छ कि छैन। मैले लगाइदिएँ ओह्रालो। ल, हात्तीले आफ्नो कला प्रदर्शन गरिरहेको छ।
अब अर्कोचोटि गर्नु
त्यहाँबाट यिनीहरू आफ्नो वासस्थानतर्फ जाँदैछ। तपाईँहरूको खोल्टीमा चेक गर्नु होला है साथीहरू, तिनवटा हजार कहाँ फुट्केको छ भनेर भन्नु होला, यहाँ आएको छ।
3000
तपाईँको खोल्टी चेक गर्नु त भनेपछि कतिवटा हजार फुट्क्या।
है।
यो हात्तीको सेसनपछि अन्य धेरै जीव जनावरहरू हेर्न बाँकी नै छ, तर हामीलाई चाहिँ समय पुगेन। यो चौरीका याक हो कि भन्ने हो, तिब्बती।
तिब्बततिर पाइने अर्कै
यसरी हामी रमाइलो पार्क, रमाइलो चिडियाघर हेर्दै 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 हामीहरू यहाँ तल झरिसकेका छौँ। अझै पनि म तपाईँहरूलाई अन्य विभिन्न किसिमका जनावरहरू देखाउने प्रयासमा थिएँ, तर समय अभावको कारण म चाहिँ यतिखेर फर्किँदैछु। प्रायःजसो मैले जहाँ जान्छु, मैले जे देख्छु, जे निहाल्छु, मैले जे बुझ्छु त्यो तपाईँहरू समक्ष पस्किने प्रयास गर्नेछु साथीहरू। हेरेर प्रतिक्रिया दिनुहोला। त्यहाँ हेर्नुहोस्, लडिरहेको छ, यिनीहरूले पनि आफ्नो कला देखाइरहेको छ।
झारल।
हेर्नु माथि तलसम्म हेर्नु, कहाँ कहाँबाट जम्मा गर्यो होला यो।
म त मूर्ति भनेको त आम्मालाई त उपर भएर साँच्चैको उसलाई कौवालाई खतरा।
यहाँ चाहिँ जलगैँडा रहेछ। जलगैँडाले आफ्नो कलाकारिता देखाइरहेको रहेछ, खतरनाक आवाज दिइरहेको छ
हिप्पोपोटामस दरियाई घोडा भन्छ
जलगैँडा होइन।
नेपालीमा, जलगैँडा, हिन्दीमा दरियाई घोडा, इङ्ग्लिसमा हिप्पोपोटामस भन्छ।
ल हेर्नुहोस् यो समुद्री जीव, जस जनावरको आकार प्रकृति अनुसारका यहाँ वातावरण पनि त्यही अनुसार गराइदिएको छ। भानिज, तपाईँलाई कस्तो अनुभव भइरहेको छ आज पहिला दिन यो चिडियाघरमा आउँदाखेरि?
एकदम रमाइलो, यो माइन्ड फ्रेस हुन्छ। तर आउने साथीभाइहरूलाई म एउटा कुरा के भन्न चाहन्छु भने, यदि यो ठाउँमा आउन चाहनुहुन्छ भने सकभर बिहान 10 बजेभित्रमा इन्टर गर्नुहोला, अनि मात्रै राम्रोसँग इन्जोय गर्न पाइँदो रहेछ। हामी चाहिँ अरू अरू कुनै कामले गर्दाखेरि विशेष काम निम्ताएर आउँदाखेरि ढिला भएको कारणले अहिले पुरा हेर्न पाइएन, वापसीको क्रममा छौँ।
विशेष काम थियो,
अब कोसिस गर्नेछौँ अर्को पटक छिटै आएर राम्रोसँग अवलोकन गर्ने यहाँका
एकताल गैँडा हेरेर जाने।
गैँडा यहीँबाट देखिएको चाहिँ
ल
घाँस खाइरहेको छ। यो पनि माटोमा खेलेर पुरै फुस्रै धुस्रै भएको छ।
हेर्नु यो रङ्गीचङ्गी फुलहरूसँगैका यो रमाइलो वातावरण अनि यो
मजाले दुई तरको सिङ हेर्नु,
चिरबिर चिरबिर चराचुरुङ्गीको आवाज अनि यो पब्लिकहरूको रमाइलो जमघट भेटघाट गर्दाखेरि कति रमाइलो छ हेर्नु साथीहरू।
म्याप लिएरै आउनु पर्ने रहेछ
यो गैँडाको चित्र, गैँडाको मूर्ति, यो कलाकारितालाई नै एकदम मान्नुपर्छ।
म्याप लिएर यसमा फोटो खिच्दै हिँड्दै
यो गैँडाको चित्र भएको ठाउँमा यसको ठिक अपोजिटमा चाहिँ यो गैँडा रहेको छ।
गैँडालाई पनि देखाइदिनुहोस् न।
गैँडा पनि म देखाउने प्रयास गर्छु। यो गैँडा हो साथीहरू। यो गैँडाले चाहिँ अहिले घाँस खाइरहेको छ। यसले चाहिँ आफ्नो हात्तीले जस्तो आफ्नो कलाकारिता देखाएको छैन। यिनीहरू भोक लागेको रहेछ कि होइन। यो आलमा बसेर, यहाँनिर यो आल छ पानीको आल, त्यहाँ बसेर हेर्नु कति हिलो भएर बसेको छ। गनाउने भएर चाहिँ ओहो
एउटाको त सिङ पनि
फोटो खिच्ने यहाँ
अँध्यारो आउँछ होला।
कति दामी आएछ।
बच्चा
अब यहाँबाट निस्किँदै गर्दा यो अझ यो एरिया हामीले हेरेकै छैन। नेक्स्ट टाइम आएर हामी चाहिँ पुरै हेर्नुपर्छ है भनेपछि 10 बजे होइन 9 बजे हामी यहाँ इन्ट्री हुने।
एकदम छिटो आउनु त्यस्तो भइयो भने देख्न पाइन्छ। भोक लागेको
साथीहरू यो मैले यो हाम्रो 100 रुपियाँको गैँडा कहाँ गयो कहाँ गयो भनिरहेको यहाँ पो रहेछ त।
ओहो भाँचेला।
100 रुपियाँ गैँडा यस्तो छ साथीहरू। यो प्रकृतिसँग रमाउँदै गर्दाखेरि यस्तो जीव जन्तुहरूसँग पनि हामी चाहिँ रमाउनु पर्छ भन्ने हो। यसले घाँस खाने ठाउँ यो होला होइन?
हजुर, त्यो अहिले भगाएर बसेको छ, त्यो चुपचाप लाएर
यसले कति भारी घाँस खान्छ होला?
खान्छ होला। 3-4 भारीले त पुग्दैन यसलाई, धेरै नै चाहिन्छ होला। सकिन्न सकिन्न।
यसको एउटा दाँत पनि उठाउन सकिन्न। अब यो त
यो अगाडिको सिङ दुई दुईवटा सिङ रहेछ।
एउटा यो बनावटी हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। ओरिजिनल त उतापट्टि छ, उतापट्टि ऊ त्यो घरमा चाहिँ छ। यो रमाइलो फुलसँगै रमाइलो छ साथीहरू। यस्ता समय अभावको कारण सबै जीवजन्तुहरू आज देखाउन सकिएन, फेरि अर्को ब्लगमा देखाउनेछु। हेर्नु जिराफहरूको यो एरिया छ अझ। यसरी मैले यो सोल ग्रान्ड पार्कको यो जीवजन्तुहरू देखाउने क्रममा मैले सबै जलको अनि थलको सबै जीवजन्तुहरू देखाउने क्रममा छु साथीहरू। समय अभावको कारण अलि सबै हेर्न देखाउन सकिएन, त्यही पनि अलिकति देखाउने प्रयास गरेको छु। बच्चाले कसरी गिजाइरहेको छ, ए कसरी बसेको छ, बच्चालाई कति इन्ट्रेस्ट छ।
बच्चै रमाउने खालको रहेछन् कि रमाउने।
तँ त म जस्तै लेजी रहेछस्, भ्ल्याट्ट परेर बसेको। तैँले मैले कसरत गरेर पेट घटाउनुपर्छ है। म नि घटाएर आउँछु, तैँले घटाएर बस्नु है अर्कोचोटि।
के कसरी कसरी?
यो म जस्तै भल्यात्त परेको रहेछ, अल्छी लेजी।
अँ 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 अँ
मैले यसलाई सल्लाह दिएको, अर्कोचोटि आउँदा चाहिँ म पेट घटाएर आउँछु, तैँले पनि घटाउनु है। हेर्नु न अझ हुन्छ हुन्छ भन्दैछ।
पेट कम्पिटिसन गर्न तपाईँ यहाँ आउनुपर्ने भयो अब।
ठ्याक्कै म जस्तै रहेछ ल।
आइगो। यो चाहिँ के हो? यो
यहाँ नक नगर्नु भनेको कुकुर, कुकुरको प्रजाति हो यिनीहरू चाहिँ।
बुवासोको।
बुवासो कुकुर अब कता कता कुन देशका हुन्थ्यो बेचारा यिनी पनि।
यिनीहरू जङ्गलमा आफ्नै तरिकाले हिँड्ने डुल्ने गर्ने पाए कति यिनीहरू कति फ्रेस हुन्थ्यो होला है। यिनीहरू पुरा खुइले, यसलाई त रोग पनि लागेको छ एकतिरको।
एउटा ए यहाँ नि सुतेछ हेर्नु,
사망이요 죽어.
त्यहाँ सुतेछ।
यसले चाहिँ मजाले निद्रा पुर्याएछ, कान ठाडा ठाडा बनाएछ दामना। तिमीहरूकै छ जिन्दगी।
빨리 몽망고 가.
एउटा त त्यहाँ बिस्तारै लगाएर सुतेछ दामना।
가고.
जाउँ ल। अब यतापट्टि यो सबै यो कलाकारिता हामी चाहिँ छोडेर हामी चाहिँ यतापट्टि बाहिर निस्किन्छौँ। घुम्न पर्ने ठाउँ धेरै छ साथीहरू, तर मैले चाहिँ समय अभावको कारण यतापट्टि जान चाहिनँ।
कता जाने हामी?
अब बाहिर निस्किने आउनुहोस्, टाइम छैन।
यहाँ मुनिबाट जानु जाऊँ न, केही छ
यहाँ मुनिबाट
जान पाइन्छ कि पाइने पाइन्छ होला। के को छ यहाँ?
यो चाहिँ
यो छ कि यहाँ मुनि के
यसो यहाँभित्रको तिनीहरू खेल्ने ठाउँहरू हो कि। यो गोहीको पनि चित्र रहेछ त, गोही छ भनेर देखाइरहेछ। समय अभावले गर्दा चाहिँ अलि समस्या भयो नि त मानिस।
एकदमै जो हेर्नुपर्ने चिजहरू राम्रोसँग हेर्न पाइएन।
ल यो जिराफ सेसनमा आएको छु म। जिराफ, दुईवटा जिराफ कति तन्काउँदैछ, घाँटी तन्काउँदैछ, हिँड्दैछ जिराफ, घाँस खाँदैछ। यस्ता खालका विभिन्न खाले जीव जनावरहरू देखाउने क्रममा म यो जिराफ सेसनमा आएको छु। त्यहाँ अर्को चाहिँ यता फर्केर आउँदैछ। जिराफले घाँस खाएको हो साथीहरू।
कुनैलाई ट्याग लगाइदिएछ
아니, 아니야. 원래 앞에 앉으면 돼. 이름 뭐더라, 이거? 홍화.
सारस।
यो सारस है, पानी पर्न थाल्यो मानिस।
아니, 그러니까 색깔이
ल यसरी विभिन्न खाले तपाईँहरूलाई चाहिँ रमाइला ठाउँहरू देखाउने थिएँ, तर समय अभावको कारण अब चाहिँ हामी चाहिँ बाहिर निस्किँदैछौँ।
यिनीहरूलाई
हेर्न सक्नुहुन्छ यो रमाइलो दृश्य, कलाकारिता। यहाँनिर बाघ बसेको छ साथीहरू, ठुलो बाघ, ठुलो बाघ बसेको छ। भनिस् आज त समय यस्तै भइहाल्यो के अरे होइन।
यो नेक्स्ट टाइम
नेक्स्ट टाइम अलि बिहानै आएर हामी चाहिँ पुरै देखाउँला साथीहरूलाई भन्ने हो।
एकदम राम्रो।
ल हेर्नुहोस्, यो 500 रुपियाँको बाघ कहाँ गएर बस्यो भनेको मैले 500 किन देख्दैन भनेको, यहाँ आएर बाघ लुगेर छ। यसलाई चाहिँ आज शिकार खेल्नुपर्ने हो। फोटो खिच्नु त्यहाँ, फोटो सेसन गर्दैछौँ हामी। तपाईँलाई यो बाघसित डर लाग्दैन?
डर अब यो मूर्ति हो, मूर्तिले खाँदैन।
होराङ्गी।
일로 오세요.
यो बाघ चाहिँ बाघ बनाउने पनि
ल रेडी, स्टाइल देखाउन च्याट्ट पारेर।
के स्टाइल देखाउने
1 2 3।
फाइनल्ली हामी आज समय अभावको कारण धेरै एकदम थुप्रै जनावरहरू हामीले चाहिँ देखाउन सकिएको छैन, अझै पनि अरू अरू बाँकी छन्, किनकि हामीलाई समय अभाव भयो। हामी चाहिँ अरू अरू विशेष काम थियो, प्रशासनिक कामहरू थियो, त्यो सकाएर आउँदाखेरि अलिकति ढिला भयो। त्यही भएर हामी चाहिँ यो चिडियाघरको चाहिँ अन्य थुप्रै थुप्रै जनावर चराचुरुङ्गीहरू अझ हामी देखाउन बाँकी छ। अर्को पटक अर्को ब्लगमा अरू अरू पुरै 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 देखाउने प्रयास गर्नेछु साथीहरू। 네, 죄송해요. 이거 밖에 나가는 거 티켓이에요? 밖에 나가는 거예요?
To go out, you need to take that train.
Take out train by train.
Yeah. To take out train, you need to get ticket.
Yeah. Okay, thank you, thank you so much, thank you. हामी चाहिँ बाहिर जानको लागि दुईवटा, त्यहाँ दुईवटा गराउनुहोस्। 4000 क्रेडिट कार्ड, रेलको टिकट काट्दै होइन मानिस?
हजुर, टिकट पनि आइहाल्यो। ल, आज एउटा सेल्फ टिकट भन्ने जो आफ्नो नयाँ चिज सिकियो, आफै गर्नुपर्ने। हाम्रो नेपालमा जस्तो छैन, लाइनमा बसेर मान्छेलाई यो गरिदिनुहोस् वो गरिदिनुहोस् भन्ने, आफै सबै सेल्फ हो। यो टेक्निकली कुराहरू पनि सिक्नु पर्दो रहेछ, नत्र दुःख पाइन्छ।
हामी चाहिँ अब चाहिँ बाहिर जाँदैछौँ रेल चढेर है।
यी कुराहरू पनि ध्यान गर्नु होला।
हाम्रो रेल कहाँ आउँदैछ भनेपछि?
अब यहाँ रेल स्टेसन, रेल स्टेसन यो
कहाँ आउँदैछ भनेपछि? ओके, रेल चढेर चाहिँ हामी जाँदैछौँ।
रेल स्ट्यान्ड, एलिफेन्ट रेल भन्दो रहेछ। 3-4 डब्बाको हुन्छ। टिकट काटियो।
हामी चाहिँ फाइनल्ली यो प्रकृतिसँग रमाउँदै गर्दै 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 समय अभावको कारण अब चाहिँ हामी ट्रेन वेट गरिरहेका छौँ। अब हामी जाने प्रक्रियाको लागि छौँ हामी। त्यो तुषार हामी यहाँ हामी। अब हामी एउटा झ्यालमा बसिदिउँ होला। हामी चाहिँ ट्रेनको वेटिङमा हो साथीहरू, ट्रेनको वेटिङमा छौँ। हामी चाहिँ आज धेरै एक्सर्साइज गरियो।
धेरै भोलि काम गर्न सकिन्छ कि सकिन्न त्यो थाहा छैन, तर आज चाहिँ जे होस् रमाइलो भयो, राम्रो, एकदम एकदम छुट्टी मिलेसम्म, सम्भव भएसम्म, सम्भव हुन्छ हुँदैन त्यो त थाहा छैन।
नेक्स्ट टाइम पनि हामी पक्का आउनुपर्छ है। अब हामी विशेष आज हाम्रो चाहिँ संयोग मिलेको थियो, छुट्टी मिलेको थियो।
वैदेशिक रोजगारी भन्ने यस्तै छ।
आज हामी रमाइलो गऱ्यौँ, मामा भान्जा मिलेर रमाइलो गऱ्यौँ। हामी याम दाईलाई पनि एकदम मिस गरेका छौँ। अनि हाम्रो गाउँले जतिजना हामीलाई चिन्नुहुन्छ सबैलाई, हाम्रो इष्टमित्र सबैलाई, हाम्रो सबैलाई हामीलाई चिन्ने सम्पूर्णलाई चाहिँ धेरै मिस गरेका छौँ।
एकदम एकदम धेरै
तपाईँहरू पनि स्वस्थ रहनुहोस्, अस्तव्यस्त रहनुहोस्, रमाइलो गर्नुहोस्, सुखी रहनुहोस्, खुसी रहनुहोस् भन्न चाहन्छु होइन। ट्रेनको वेटिङमा छौँ हामी सबैजना, पब्लिक सबैजना मान्छेहरू। रेलवे स्टेसनमा भिड छ, आउने कर्मचारी छ। आयो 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 आयो, ल हाम्रो हात्ती ट्रेन आयो, हात्ती ट्रेन।
커피 열차가 왔어요. 자, 이제 여기서 문 열리면 봐봐. 열리면
त्यो अटो डोर खोल्छ।
मान्छे
हामी चाहिँ फेरि ट्रेन स्टेसनमा आइसकेका छौँ। हामी चाहिँ ट्रेन चढिसकेका छौँ। अब चाहिँ यो रेल प्याक भएपछि यो दरवाजा आफै बन्द हुन्छ। यी अटो डोर क्लोज भइसकेको छ। अब चाहिँ हामी अगाडि बढ्यौँ है, बाई बाई। ल साथीहरू, यो हामी चाहिँ एलिफेन्ट ट्रेन चढेर अब चाहिँ योबाट पास आउट हुँदैछौँ। वा हामीहरू जाँदैछौँ। यो गेम भएको स्टेसनतिर हामी आइदिएकै। म पहिलाचोटि आएर गएको थिएँ यहाँ। हेर्नु न, त्यो माथि गएर तल घुमाउँदै झर्ने कि स्वात्त स्वात्त झर्ने सबै छ कि यहाँ झुलाहरू गेमहरू।
출입 났습니다.
यहाँ चाहिँ अर्कोचोटि आएर म तपाईँहरूलाई देखाउने छु साथीहरू। ट्रेन स्टेसनमा
쪽에 빈자리 있다면 안쪽으로 조금씩만 들어와 주시면 한 칸씩 8분씩
갑시다. 알았다.
ल, प्यासेन्जर चढेकै छन्,
지금은 안 된다.
रेल प्याक भइसक्यो।
된다.
이제 출발하겠습니다.
된다. 출입 같습니다.
ल, फेरि अटो डोर भयो अर्को स्टेसनबाट।
어.
यो ठाउँमा पछि आएर म तपाईँहरूलाई देखाउनेछु साथीहरू। आज चाहिँ समय अभावको कारण म फर्केँ।
धेरै चिज रहेछ मम्मी एक्लै हेर्ने कुरा।
यसरी आजको छुट्टी पनि सकियो साथीहरू। वनपाखा प्रकृति जीवजन्तुहरूसँग रमाउँदै गर्दा समय अभावको कारण आज म फर्केको छु। फेरि यस्ता खालका रमाइलो कन्टेन्टको लागि अर्को छुट्टीमा फेरि आउनेछु है साथीहरू। स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला साथीहरू।
승객 여러분, 오늘 하루 즐겁게 보내셨습니까? 이번 정류장은 잊으신 물건이 없는지 다시 한번 확인하시고 가시는 목적지까지 안녕히 가십시오.
खतरनाक आवाज दिइरहेछ।
고맙습니다. Did you have a great time here today?
यो Elephant
This stop is the final station for the Elephant Train, where you can use the parking lot or subway.
Finally हामी चाहिँ landing भइसक्यो।
Everyone on the train should get off at this final station. We would appreciate it if you would make sure that you have all your belongings with you before leaving this train.
अब यो अटो door खुल्छ।
Have a safe trip back home, and we hope to see you again.
Passenger उत्रेपछि हामीहरू सबैजना अब आफ्नो गन्तव्यतिर लाग्छौँ। आज रमाइलो गरेर हामी चाहिँ फर्क्यौँ। एकदम भिड हुन्छ साथीहरू। साँझ पर्न थालेर एकैचोटि हामी चाहिँ निस्केका छौँ बाहिर। वा, रात परिसक्यो भने नि त। ल वा भानिज,
तर ठाउँ त गाउँ रहेछ।
हामी फाइनल्ली चाहिँ आजको यो सोल ग्रान्ड पार्कबाट चाहिँ हामी अब फर्किँदैछौँ। भानिज, आज तपाईँलाई कस्तो अनुभव लाग्यो भन्नु त फेरि?
वाउ, यति भन्न चाहन्छु सर्टकटमा, तर समय अभावले अझ धेरै कुराहरू मिस भयो।
हजुर, अर्कोचोटि पक्कै हेर्नेछौँ, अलि समय मिलाएर आएपछि होइन, अलि लामो समय निकालेर आएर घुम्नुपर्छ।
10 बजे यहीँ खुट्टा देख्नुपर्ने रहेछ।
यो चाहिँ सोल ग्रान्ड पार्क साथीहरू, मेन गेट, टिकट लिने ठाउँ। पैदल हिँडेर आउने यो बाटो आइन्छ कि? हामी अहिले यो ट्रेन चढ्यो नि, त्यहाँ नचढिकन पैदल हिँडेर आउने यहाँ निस्किने हो।
ए सिधै हेर्दै हेर्दै हेर्दै
अँ, पैसा तिर्नु अँ, पैसा तिर्नु केही छैन फेरि बाटो। भानिज
ल।
ल आउनुहोस् आउनुहोस्, अब रात परिसक्यो, आजको छुट्टी पनि सकियो। पुरा लखरक लखरक दिइराख्नु भएको छ। थाक्नुभयो आज 2-3 घन्टा चिडियाघरभित्र हिँड्दाखेरि थाक्नुभयो। यो पाराको एक्सर्साइज गर्ने भने भानिज, आज त्यो इमिग्रेसनमा फोटो खिच्ने चाहिँ स्लिम भएको देख्छ।
एकदम एकदम कान देखिएन रे मेरो। अबको 3-4 महिनाभित्रमा कान देखाउने भएर आउने, खाली खुट्टा दगुर्नु पर्ने यस्तोमा झऱ्याप झऱ्याप झऱ्याप,
यो घटाउनु पर्यो अब। यसरी आज रमाइलो गर्दै गर्दै आज मामा भान्जा मिलेर
कानै देखिएन भनिदिन्छन्।
आजको छुट्टी पनि कटाइयो।
तर जे होस् गर्मी लाग्यो।
सम्पूर्ण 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 सम्पूर्णलाई सम्झेका छौँ। हामीलाई चिन्ने सम्पूर्ण साथीहरू, शुभचिन्तक नातागोता इष्टमित्र सम्पूर्ण हाम्रो घर परिवार आफन्तजन सबैलाई सम्झेका छौँ। कति ड्युटी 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 गरिराख्नु है भानिज है, यसरी घुम्नुपर्छ, कहिलेकाहीँ घुमफिर गर्नुपर्छ भन्ने हो। रङ्गीचङ्गी फुलहरूसँगै रमणीय छ ठाउँ, हरियाली छ वातावरण। वाह, यता हेर्न सक्नुहुन्छ त्यो पार्किङ, गाडी पार्किङ, सबै यो घुम्न आउनेहरूको गाडी पार्किङ। अब फाइनल्ली हामी यो 3 नम्बर गेटबाट ट्रेनमा सुलुलुलुल्ल फेरि गइन्छ।
गइन्छ दोङदेमुन।
यो रेस्ट गरेको अवस्था हो, थाकेर लखटरान परेर बस्नुभएको छ।
थाकियो थाकियो।
ल त भानिस
क्लिक।
भिडियो गराए, भिडियो पो भइरहेछ। यो चाहिँ फाइनल्ली आज हाम्रो गर्मी सुरुवात भए पछाडिको आज पहिलो भ्रमण यो हाम्रो चाहिँ सोल ग्रान्ड पार्क।
ल
हामी माथि जू गएर विभिन्न किसिमका जीवजन्तु, चराचुरुङ्गी अनि जलमूल फलमूल सबैमा उ गर्ने पानी जनावर जीवजन्तुहरू सबै निहालेर हामी चाहिँ फर्किसकेका छौँ।
ल, 1 2 3।
पछाडि पनि देखिएको छैन। ल त्यसो गर्नुहोस्। फाइनल्ली हामी चाहिँ अब हाम्रो गन्तव्यतिर लाग्दैछ। ल साथीहरू, यो रमाइलो हेर्दै गर्दा तपाईँहरूलाई कहाँबाट आउने भनेर उत्सुकता जाग्छ होला। यो चाहिँ सोल ग्रान्ड पार्क स्टेसन। यहाँ हेर्नु साथीहरू, सोल ग्रान्ड पार्क स्टेसन 3 नम्बर गेटबाट ठ्याक्क अगाडिपट्टि म तपाईँहरूलाई यो देखाइदिन्छु। सिधा अगाडिपट्टि गएपछि यो सोल ग्रान्ड पार्कको गेट आउँछ, त्यहाँबाट जानु होला। 3 नम्बर गेटबाट निस्के पछाडि नै यो म्याप छ, यो म्याप हेरेर पनि तपाईँहरू जान सक्नुहुन्छ साथीहरू है त।
यहाँ गयो, यहाँबाट फर्केर यता आइयो। बर्ड अफ डिर, हिरन,
यिनीहरू त लगभग हेरियो सबै।
साउथ अमेरिकन
यो चाहिँ हामी इन्फर्मेसन हेर्दै हो साथीहरू।
गोल्डफिस प्लाजा, यो भित्र गइएन नि।
त्यहाँ गइएको छैन, अलि पल्तिरपट्टि थियो के,
Goldfish plaza, bird of prey,
हामी त्यहाँनिरबाट फर्कियो नि त।
tropical bird honey, यहाँ नि गइएन। लार्ज वाटरफल, डल्फिन पोइन्ट, यो भित्र नि गइएन, डल्फिन हेरिएन।
डल्फिन मैले उता पछाडि जाऊँ भन्थेँ नि, त्यो त्यहाँ हो कि।
पान्डा धेरै चिज।
ल यसरी समयपछि समय भएसम्म तपाईँहरू पनि घुम्न आउनुहोस् भन्न चाहन्छौँ। बाई बाई। हामी चाहिँ सोल ग्रान्ड पार्कलाई आज बाई बाई गर्दैछौँ होइन त भानिज?
Bye bye, see you soon next time as soon as possible.
अर्कोचोटि तपाईँहरूलाई अझ विशेष देखाउनेछौँ अर्को।
मेरो चाहिँ मोबाइलको ब्याट्री डेस भएको कारणले केही पनि बनाउनु पाएन, लाइभ भिडियोहरू पनि गर्न पाएन।
यही चाहिँ ब्लगलाई चाहिँ मध्यनजर गर्नु होला भन्नुहोस् न त।